शुक्रबार र शनिबारको अविरल वर्षाका कारण काठमाडौँका खोला तथा नदीहरूमा बाढीले विध्वंस मचायो, जहाँ ठूलो जनधनको क्षति हुन पुग्यो। किसानका गराहरू अहिले बगरमा परिणत भएका छन्। म अहिले मध्यपुर ठिमी स्थित हनुमन्ते खोला किनारमा आइपुगेको छु, जहाँ किसानका तरकारी बारीमा बाढी पसेर बगरमा परिणत भएको छ। त्यस्तै धान बालीहरूमा पनि ठुलो नोक्सानी भएको छ। मध्यपुर ठिमीका जगतकृष्ण श्रेष्ठले 2.5 रोपनी जग्गा भाडामा लिएर तरकारी खेती गर्नुहुन्छ। उहाँको तरकारी खेती शनिबार र शुक्रबारको अविरल वर्षासँगै आएको बाढीले अहिले तरकारी खेती गरिरहेको स्थान पूर्ण रूपमा बगर जस्तो बनेको छ, जहाँ तरकारी खेती थियो या थिएन भन्ने अवस्थासम्म पुर्याएको छ।
2.5 रोपनी जग्गा भाडामा लिएको थिएँ। रोप्नेको 16,000 तिर्नुपर्छ वर्षको। अनि यहाँ सबै प्याजहरू, साग, रायो, तोरी, प्याज आधा रोप्ने जति थियो सबै नष्ट भएछ। सबै बजार पठाउने ठ्याक्क भएको।
यही तरकारी खेतीमा आश्रित थियो चारजनाको परिवार। यही तरकारी खेतीबाटै आएको आम्दानीले छोराछोरीको पठन पाठन र घर यसैले नै धानिरहेको थियो। तर तरकारी खेती बाढीले बगरमा परिणत भएपछि अहिले लक्ष्मी श्रेष्ठलाई चिन्ता थपिएको छ।
दसैँ आयो, केही कहाँबाट पनि पैसा आउने छैन हाम्रो, यही हो। गाह्रो त भयो नि त, अब सबै यसैमा चलाउने हो। अन्त बारीहरू पनि छैन, यहीँ हो सबै।
अब तपाईँले भाडा तिर्नु भएको छ है?
भाडा त तिर्नुपर्छ नि। अब खेतबाट साग नआए पनि अब खेत धनीले त पैसा लिन्छ नि त, भाडा त त्यत्रो तिर्नुपर्छ।
जगत श्रेष्ठ र लक्ष्मी श्रेष्ठको जस्तै हरिशरण तमु श्रेष्ठको खेतमा अहिले बाढी पसेर हिलामे बनेको छ। बजारमा पठाउने बेलाको तरकारी बाली नष्ट गरिदिएको छ।
मेरो बुहारी हस्पिटलमा छ। मेरो बुहारी हस्पिटलमा छ, पाटन हस्पिटलमा। आजसम्म 6 दिन भइसक्यो, ल्याएको छैन। यस दसैँ अगाडि भयो, पैसा पनि छैन। पैसा नभएको बेला अलि ढिलो भयो।
म उभिएको स्थानमा शुक्रबारभन्दा अगाडि लह लह धानका बाला झुलिरहेका थिए। धान बाली भित्र्याउने बेलामा आएको बाढीले अहिले धानखेत पूर्ण रूपमा बगर बनेको छ। यसैगरी घट्टे खोला आसपासका बालीहरू यसैगरी नष्ट भएको छ। काठमाडौँ उपत्यकामा के कति बाढीले असर गर्यो र के कति क्षति भयो भन्ने यकिन तथ्याङ्क अहिले सरकारसँग पनि छैन। तत्काल क्षतिको पुनः विवरण सङ्कलन गरी राहत तथा पुनर्स्थापनामा जुट्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रकाश बम, काठमाडौँ।